यात्रा कन्सपिरेसी भयो त यो त, यात्रा त हाम्रो त। हामी झुसुङथाङ स्कुल काट्यो। एमके बुबुको भाइ। ए, लु, लु, लु।
यहाँ त बियर दोकान त कहीँ पो छैन है। पिके जस्तो देखेन?
पिके त होइन, पिकर आएको जस्तो देख्यो। झुसिङथाङ टक्कै स्कुल काट्यो हामी हो।
अब यो माथि मेन रोड निक्लिन्छ नि। मेन रोड निक्लिन्छ
ल। अझै माथि नै अरे।
मेन रोड निक्लिन्छ नि।
मेन रोड निस्किन्छ अरे। ए, ल, ल, ल। ल। आजको मरो चाहिँ रिमेम्बर भयो नि। ल, निचा, कस्तो हुँदैछ आजको?
दामी।
आजको यात्रा दामी हुँदैछ है?
दामी।
झुसिङथाङ स्कुल चाहिँ आइपुग्यो, तर यहाँनिर यहाँ कन्ट्र्याक्टर को को हुनुहुन्छ कि बाटो चाहिँ तपाईँले अलिकति याद गर्नुपर्ने हुन्छ जस्तो लाग्यो है। ल, ल, को को हुनुहुन्छ यहाँको वरिपरिको कन्ट्र्याक्टरहरू? यहाँ यस्तो छ अन्त बाटो, अन्त यस्तो हल्लिरहेछ अन्त हो। घरहरू त राम्रो राम्रो रहेछ, तर वरिपरि दामी दामी रहेछ, तर बाटो चाहिँ अलिक खतम रहेछ हौ। यहाँ त अन्त साह्रो पऱ्यो भने त अन्त बिजोग हुने रहेछ नि बाटैमा।
बिमारीहरू त यहाँ
हो नि। यस्तो दामी माङखिम बनाएको छ, यति दामी रहेछ यहाँनिर। तर यो माङखिम आइपुग्ने बाटो चाहिँ अलिकति खराब रहेछ, त्यसले गर्दा अब मेन्टेन हुन्छ होला। अब यहाँनिर त अन्त आमामामा पुरै घान्द्राङ र गुन्द्रुङ हो। झन् तलबाट हामी मरोघर गएको, तलबाट झन् अर्को बाटो गयो, कता कता गयो, फेरि फर्केर आइयो। अब हामी झुसिङथाङ स्कुल कटेर माथि जाँदैछौँ, माथिबाट चाहिँ झर्ने भएको छौँ यहाँ मरोघरमा। अब सोध्दै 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 जानुपर्छ। एकजना हाम्रो विवेक आउँदैछ माथिबाट, उसले लगेर जाने भएको छ हो। तर यतातिरको आमामामा लु कस्तो दामी हौ। तर दामी चाहिँ दामी छ नि यतातिरको। आमामामा, यता चाहिँ होटलहरू पनि रहेछ अन्त। लु, होटल होइन नि त?
होटलहरू।
अन्त है?
अब मेन रोड निक्ल्यो अब।
अब मेन रोड निस्क्यो है। भनेपछि त अघि हामी उताबाट पल्लोपट्टिबाटै आएको भए पनि हुन्थ्यो कि हामी?
त्यस्तै लाग्छ, मेन रोड निस्क्यो।
पल्लोपट्टिबाट आएको भए पनि हुन्थेछ हामी है। पल्लोबाट आएर ए त्यो तर नानीले त भनेको थियो नि है, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ त भनेको थियो नि।
भनेको मेन रोड।
ठिकै रहेछ, उपर माथि ऊ भन्दैछ नि। देथाङको त्यो डायरी ऊ छ अरे कि, त्यो डायरीदेखि चाहिँ त्यहाँदेखि ओह्रालो झर्नुपर्छ अरे। यता जानुपर्छ अब हामी है।
यता।
ओ, हामी लास्टमा चाहिँ घुमेर चाहिँ फेरि यहीँ आइपुग्यो, तलबाट अघि छुटेर। अब यहाँबाट त परेङ गाउँ 0 किलोमिटर।
मिल्क प्रडक्ट
ए, यो चाहिँ झुसिङथाङ हो। उकालै, अब उकालै जानुपर्ने रहेछ। ए, मिल्क। ल है त अब। आम्मामामामामामामामा। तिनजना मजाले चिन्ने, अब झुसिङथाङ मजाले चिन्ने, न चिनेको होस् न के होस् हो। मरोमा चाहिँ आइयो। विवेकले फोन नउठाएको भए चाहिँ बिजोग हुने रहेछ। निनी पुसेहरूको पनि फोन स्विच अफ छ, बिचरा बिजी हुनुहुन्छ होला। यस्तो छ, तर आजको मजा आयो है।
मजा आयो।
गान्तोकदेखि सिङताम, सिङतामदेखि वाइवाई फ्याक्ट्री, वाइवाई फ्याक्ट्रीदेखि नामथाङ, नामथाङदेखि नाम्ची, हामी आएको कुन चाहिँ? बर्दाङ। ए, बर्दाङ, बर्दाङदेखि उकालो हिँड्दी, त्यहाँदेखि अहिले झुसिङथाङमा आइदियो, अल्मलेको अल्मलेकै भइदियो नि जस्तो भयो त है।
बर्दाङ।
वाह, यता कसको घरहरू, को कसको घरहरू, को कसको हो? आमामामामा, कस्तो दामी। ऊ माथि त अफिस होला हौ। यता त एकताल विवेकसँग आउँदाखेरि हिँडेकै बाटो आइपुग्यो नि लास्टमा। गाडीको भित्रहरू पनि पुरा कलपुर्जा सबै हल्ले जस्तो लाग्दैछ आज चाहिँ। आमामामामा, लु बाटो त अन्त। यो त निकै पहिलादेखि भत्किएको होला नि है?
यो चाहिँ अब पेलाइ कन्ट्र्याक्टरले अब
त्यही त, होइन, यस्तो, यो त पक्का हो नि हौ, अन्त कन्ट्र्याक्टरले खाएको होला हौ यो त गाठी। यस्तो त नआउनु पर्ने। हैट। किनकि पेलाइ त गरेको रहेछ नि हो, यतातिर छ नि हो। अब यहाँनिर त्यो हेभी वर्क कुद्ने भए पनि त है, त्यसले बिगाऱ्यो भन्नु त्यो पनि छैन अन्त। हामी त उता पो जान्छ भने त यता पो गयो त फेरि। परेङ गाउँ छोड्दै पो गयो त है।
परेङ गाउँ।
अन्त परेङ गाउँ त त्यही भन्दै थियो अघि।
त्यही त।
त्यहीँ फर्किनु पर्ने होइन?
टर्निङ छ होला माथिबाट।
ए हो, अच्छा।
हेर्नु।
तपाईँ त अलिक घुमेको मान्छे, ब्याङ्कको मान्छे, अरूलाई लोन दिने मान्छे, थाहा हुन्छ नि।
होइन, हामी यो देवीराम बाबुको पहिला फर्स्टमा साइट भिजिट गर्दा आएको थिएँ नि म।
ए है।
आएको थिएँ तर।
आम्मामामामामामा, यस्तो दामी भइरहेछ। यसमा चाहिँ अझै सिट चाहिँ नरम रहेछ कि, सिट चाहिँ कडा भएको भए चाहिँ अझै दामी हुन्थ्यो।
म यहाँ सोच्दैछु यो बाटो त।
म पनि पहिला हिँडेको यो बाटो त कि, तर अब परेङ गाउँ चाहिँ कहाँदेखि भन्छ, कुन ठाउँसम्म भन्छ थाहै छैन नि। र आजको यो स्याटरडे चाहिँ एकदम ह्याप्पी स्याटरडे भइरहेछ। हल्का डिस्को डिस्को टाइपको पनि भइरहेछ, मजा आइरहेछ भनौँ न। यसो नजाराहरू हेर्नु, नजाराहरू यस्तो भइरहेछ।
के भन्छ?
यो कहाँ आयो? यो फेरि झुसिङथाङ, यो के आयो? Model residential school. ए, एउटा त्यो वार लगाइबस्छ नि, त्यो भाइरल भइबस्छ नि, नानीहरू नाचिरहेको हुन्छ, यहाँ पो रहेछ त। यो स्कुल हो कि यता हो? ए, यो त होइन नि, यो त होइन होला स्कुल। ए, यहाँ मात्रै रहेछ त्यो स्कुल। ओ हो रहेछ, रहेछ। अहिले पनि ड्याममा बसिरहेको छ स्टुडेन्टहरू। वाउ, पुरा उ भइरहेको हुन्छ नि, यहाँको भाइरल भइरहेको हुन्छ नि। आमा, कस्तो दामी, बाहिर आज पनि बाहिर बसिरहेको
यो क्रस गर्नुपर्छ जस्तो लाग्यो।
हो हो हो,
यो स्कुल हामी बनाउँदा नयाँ बनाउँदै जस्तो लाग्यो।
ए अच्छा, कस्तो ठुलो रहेछ यो स्कुल त। अब हामीलाई गाइड गर्ने मान्छे कहाँ भेटिन्छ? अब त निसाले चिन्नु पनि हुन्छ होला, यो बाटो त हिँड्नु भएको होइन तपाईँ त?
हेर्दैछु, म याद गर्दैछु कि।
है? कस्तो मजाले मकै, यतातिर चाहिँ मकै सुकेको छैन रहेछ है। यो त टुङ्गिँदै नटुङ्गिँदै यात्रा। आयो डिकेलाई पनि कहाँ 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 जस्तो भइरहेको होला। अघि त बुढियाको भन्दै भन्दै थियो।
होइन, अब त ठिकै हो यो।
अब ठिकै है। ल, यहाँनिर चाहिँ बाटो राम्रो रहेछ यतिको चाहिँ। खान्चा खुन्चुक चाहिँ छ, तर चाहिँ कम्ती मात्रै छ। र पनि अलिअलि त हल्लिरहेछ। तर तलतिरको चाहिँ अब कन्ट्र्याक्टरहरू को को हुनुहुन्छ, अब काम आउँदैछ है, अब आउँदैछ है।
करप्सन भएछ।
अब यो पुरा भत्केको रहेछ, अब यो बनिन्छ है। अब ल, छिटो छिटो लाउनु, फाइल लाउनु है, को कसले पाउने हो। विवेक। हामी आउँदैछौँ। झुसिङथाङ त्यो डायरी पनि भेट्यो, त्यो पनि छोडिराख्यो।
उकालो आएर तेर्सो आउनुपर्छ हौ।
ए हो, माथि मेन रोड भेट्छ अझै कि के हो?
होइन, त्यही रोड उकालो आउँदैछ होइन अहिले त?
उकालै आउँदैछ हामी।
उकालो उकालो आएर तेर्सो भेट्छ नि, तेर्सै तेर्सो आउँदैन।
होइन।
होइन, त्यही बाटो
होइन, उकालो आएर पनि एउटा तेर्सो रोड भेटेर पनि हामी त तेर्सो तेर्सो आइरहेछ नि।
ए ल ल, अब।
ल ल ल। ऊ चारजना कुनै को को आउनुहुँदैछ, मरुबाटै आएको होला सायद जस्तो लाग्यो।
आउन, अब म आउँदैछु।
ए ल ल, उहाँहरू मरुबाटै आएको जस्तो लाग्यो। ऊ बाइकमा फर्किरहेको रहेछ, फर्किरहेको रहेछ। आयो। कता हौ? कता हौ?
अब यहाँबाट 10 किलोमिटर जस्तो अगाडि। 10 किलोमिटर जस्तो अगाडि।
फर्केको तपाईँ?
मङले ब्याडमिन्टन खेल्नु गएको।
खेल्छ कि?
जाँदैन तिमी, जाऊ न तल।
म भरे भिडियो हाल्छु ल।
जाउँ जाउँ न एकछिन मरुमा।
कहाँ अब म्याच छ अन्त कहाँ?
ओ एमके बुबुको भाइ।
मणि बुबु।
ए ल ल ल।
बसिहाल्नु
ल ल ल ल।
ल ल ल, छिटो।
खै फोटो खिच एकछिन, ल फोटो खिचिदिन्छु।
यहाँ त बियर दोकान त कहीँ पो छैन है।
हामी खाँदैनौँ तर।
फोटो खिचिदिउँ?
खिचिदिउँ न।
होइन, भिडियो गरिदिन्छु ल, भिडियो गरिदिनु।
पिके जस्तो देखेन।
पिके त होइन, पिकर आएको जस्तो। ल ल, जाउँ जाउँ, विगत जाउँ। तपाईँ एक्लै हो? तपाईँ एक्लै हो?
छ नि, स्टाफ पुरा छ।
ए, स्टाफ छ।
यहाँ पर फाटक छ कि।
ए हजुर।
त्यो फाटकमा रोक्नुपर्छ ल।
ए हुन्छ हुन्छ।
फाटक होइन, त्यो अलिक बढी पावर।
लस् बुबु।
ल।
हुन्छ, भेट्दै गरौँ।
हवस् हवस्, हुन्छ।
ए, यहीँ पर्खिरहेको।
रहेछ नि त। फाइनली अब चाहिँ हामी आइपुगेको अवस्था भयो। लास्टमा चाहिँ फेरि त्यही जाने मान्छे भेट्नु अरे फेरि अन्तिममा चाहिँ फेरि आयो। अब चाहिँ हामी आइपुग्यो। यहाँनिर अगाडिपट्टि एउटा पावर स्टेसन छ अरे, त्यहाँदेखि ओह्रालो जानुपर्ने रहेछ। ओके, ठिकै छ। अब हामी फेरि नेक्स्ट सेसन सुरु गर्नेछौँ।
आम्मामा, अब हामी चाहिँ पुगेर हल्का फर्कियो। हल्का यहाँनिर हाम्रो प्रशान्त भाइ ठक्कै भेट्यो। गान्तोकको मान्छे छ, तर यहाँनिर भेट्दाखेरि चाहिँ अचम्म लाग्यो लास्टमा चाहिँ। तर उहाँको चाहिँ भेना हुनुहुँदो रहेछ यहाँ रबिन बुबु चाहिँ। अब हामी अर्को मरौमा जाँदैछौँ, तल्लोमा, तल्लो रबिन बुबुकोमा जाँदैछौँ। यहाँ माथि ललित बुबुकोमा चाहिँ सकेर आइयो। आज चाहिँ तर बाटो भुल्ने दिन रहेछ कि खास गरी चाहिँ है। निचा म त अझै अचम्म लागिरहेछ। प्रशान्त भाइ अझै पनि झसङ झसङ हुँदै हिँडिरहेछ। अघि आएको बाटो यही हो के भन्दै। त्यही त भनेको, यही हो। अब त रोड देखिहाल्यो, अब त जसरी पनि हिँड्दा भइहाल्यो नि। अघि बाटो यही आएको भन्छ, फेरि यही होला जस्तो लाग्छ भन्छ। ए, अघि हामी परबाट आएको रोड चाहिँ त्यहाँ आउँथेछ है। भनेपछि निकै हिँड्नु पर्ने हो नि हौ उकालो त है, यहाँबाट निस्केर त। निकै हो, निकै हो, निकै हो, निकै हो।
खास बाटो चाहिँ अब
अब्बुई, खास बाटो छ। यहाँ आइपुग्दो रहेछ नि। वाह, यहाँ ए उताबाट यता आएकोमा हुन्थेछ नि यस्तो घुमेर।
उता जाउँ भने उताबाट चाहिँ यस्तो।
होइन, यस्तो निस्कौँ न अब त। ए, निस्कौँ न अब त। त हाल्यो। हो, जस्तो भयो त्यस्तो भयो, आइ त हाल्यो अब। तर यसरी घरिघरि हिँडिबस्यो भने चाहिँ हेल्थको लागि पनि राम्रो हुन्छ, होइन?
फेरि अब त्यो जग्गा नि भयो।
फेरि नयाँ जग्गामा आउनु पाइयो आज। तर गरम चाहिँ हेभी गरम हुँदो रहेछ यता चाहिँ, साह्रो पर्दो रहेछ हामीलाई चाहिँ, अलिक साह्रै पर्दो रहेछ हौ।
गान्तोकको मान्छेलाई यहाँ साह्रो पर्दो रहेछ।
उता माथि निचे तपाईँहरूको त्यो के पो सुदर्शन निचाकोपट्टि कतिको गरम हो?
त्यहाँ पनि ठिकै गरमै हो।
है, गरम है रेगोपट्टि है। हल्का पानी। आम्मामा, वाह। ओ, अनुहार धु।
जुत्ता मैला भएछ। अर्ग्यानिक पानी।
अर्ग्यानिक पानी नि हो। क्या प्योर है। डुबिरहन्छ जस्तो छ त। तल पुगिसकेको, अब फेरि तेर्सो तेर्सो गरेर उकालो उकालो जाँदैछ फेरि। रोड त अन्त झन् टाढो टाढो हुन थाल्यो त फेरि। त्यो अघि उतै गएको भने बरु तलबाट झर्थ्यो के हो नि?
पर झर्थ्यो जस्तो लाग्यो।
अनि यो त काम नपाएर हामी त अर्काको घर घर हिँडे जस्तो भइगयो नि। अन्त यो त उयो माथिल्लोपट्टि होइन अघि हामी आएको, त्यहीँ आइपुगिहाल्यो त।
लाग्यो।
घुमेर फेरि त्यहीँ माथि पुगिन्छ है।
रोड चाहिँ कहाँ छ हौ गाँठे? हामी
रोड त निकै तल। अब उयो घर देख्दैछ कि, त्यो घरमा छ होला रोडहरू। यो कुनै के राई भन्नेकै घर होला जस्तो लाग्यो। राई गाउँ रहेछ। लु।
खै रोडै छैन त।
ए, खोल्सा पुग्यो नि। कस्तो मजाको घर हौ।
त्यहाँबाट जङ्गल जङ्गल झरेको रोड पुगेछ।
वाह, कस्तो मजाको घर है। दुई तले।
जाउँ, ऊ पर रहेछ रोड, ऊ पर
रोड त होइन।
जाउँ। उयो होइन, यो घर झरौँ न अन्त। उयो घरबाट ओह्रालो झर्नु छ नि। उहाँबाट झरौँ न। घर झरौँ। ए, बाटो नाथे त। घर आए।
परबाटै थिएछ अघि चाहिँ बाटो।
घर आएको, गाउँ आएको बाटो त कति हो कति नि।
राई माइला हरायो भन्दै थियो, हामी पनि हराउने जस्तो छ त हौ।
अघि तिन राई माइला थियो, अहिले चाहिँ पक्का राई माइला यहाँ तिन
राई माइलाले गाउँ छोड्यो भने त हामी त अब यहाँ त साह्रो पऱ्यो त हौ।
आम्मामा, अदुवा कस्तो राम्रो हौ। हो नि।
सबै मोरोमा गएको होला यहाँ।
होला होला, त्यस्तै लाग्यो। र हामी तपाईँको घरमा आइपुगेको छौँ। केही हरायो भने हामीलाई नभन्नुहोस् ल। आयो, कसको घर हो? दामी।
कटेज घर है?
ओल्ड स्टाइलको क्या। यता चाहिँ अलैँची बारै अलैँची बार रहेछ अन्त आमा। त्यसो त ए, यहीँ रहेछ रोड त।
हजुर।
अघि तपाईँ यहीँबाट आउनुभएको होला।
उता रहेछ, हामी उताबाट चढेको।
ए हो। हजुर। आइपुग्यो रोड। रोड आइपुग्यो, रोड आइपुग्यो, रोड आइपुग्यो।
यो सबै माथि आएको होला है?
हो। अघि हामीलाई भन्दै थियो नि, बाइकहरू राखेको छ त्यहाँनिर उकालो भन्दै थियो, यहाँ भन्नुभएको छ नि त्यो नानाले चाहिँ।
यहाँबाट फेरि कहाँबाट झर्नु हामी?
ऊ परबाट, पल्लोपट्टिबाट। अब चाहिँ राम्रो रोड भेट्यो। अब चाहिँ हामी अर्को मरौमा पुगेर हामी फर्किन्छौँ। वा, उहिलेको घर कस्तो दामी हौ।
जुन ग्रुपसँग हामी अघि माथि छुट्यो त्यही ग्रुप चाहिँ गाडी लिएर आएको रहेछ। यहाँबाट सट्टै गयो। अब हामी हेरेको हेरेकै हामी ट्वाँ भइरहेको हो, उहाँलाई पछाउँदै गएको भए भइहाल्थेछ। सालो हुनुहुँदो रहेछ यता चाहिँ। गान्तोक मान्छे अचानक त्यहाँ त छक्कै पऱ्यो हो। अन्त फेरि यसो हेर्छु बाइक आउँदैछ, यसो हेर्छु त्यो कुदाइ त यो कुदाइ त नौला जवानको त होइन भनेर
फेरि बुढेसकालले चाटेको होला त।
तपाईँ पो रहेछ ठक्कै हो। अब यता त अब गुरु बस्ला जस्तो भइसक्यो। बोलेर हौ सर आज आम्मामा त।
म त सोधै सोधै आएको। यहाँ आउँदाखेरि थाहा थिएन नि त।
ए तपाईँलाई पनि थाहा थिएन? ए
उकालो जाने पनि छ, यता जिरो आएको पनि छ, फेरि बाटेर गाडी जुन पनि हिँडेको छ, कुन चाहिँमा जानु अब हो?
अघि तलबाट आएँ होइन, गाडी आधा बिचमा आयो, त्यहाँदेखि एकजना नाना भेट्यो, उसलाई सोधेको त्यहाँ माथि बाइक राख्ने ठाउँ छ, त्यहाँदेखि हिँड्नुपर्छ उकालो भने। गर्दा गर्दा फेरि हाम्रो विवेक साथीले सोधेको होइन त्यता होइन उकालै आउन, उकालोबाट चाहिँ ओह्रालो हिँड्नु सजिलो हुन्छ भनेर फेरि फर्केर गएको उतै हो। माथिबाट झऱ्यौँ, गाडीमा छुडाएको थियौँ, त्यहाँदेखि त्यहाँ अब झरेर यता आएको, आउँदा आउँदै यतै डाइरेक्ट आएको भने त हुन्थेछ। हामी फेरि परबाट चाहिँ आधा बिचबाट चाहिँ रोड देखेर ओह्रालो झऱ्यौँ हो। ओह्रालो झरेको त कहाँ कसको घर पर पुगेर फेरि कहाँ झऱ्यो झऱ्यो, त्यहाँदेखि फेरि हिँड्दै आएको यता तेर्सो।
ए
आहा मजा आउँदैछ। लु हुन्छ सर, उसो भए माथि भेटौँ।
यतिको छ है यो पनि एकदमै पक्का भेट्नुहोस् नभए चाहिँ हुँदैन।
माथि गान्तोकमा हामी पक्का भेट्नेछौँ, पक्का भेट्नेछौँ।
हुन्छ।
हुन्छ हुन्छ। यो चाहिँ अब यो हिँडाइले चाहिँ पाचिएर अब क्या कहाँ कहाँ पाचिन्छ पाचिन्छ, अब के के हुन्छ हुन्छ।
कुन कुन जग्गातिर पाइप
ठुल्ठुलो फिला हुने चाहिँ यस्तोमा नहिँड्दा पनि हुन्छ, पाचिँदो रहेछ नि है। अब हाम्रो त के त्यस्तो हुँदैन, बस्तीतिर भएको मान्छेले गर्दा त्यस्तो पाचिने डर छैन। हुनु त उहाँ सर पनि यता परेङ गाउँकै जस्तो लागेको थियो, ऊ पो रहेछ, सङ्घा दोर्जी पो रहेछ।
बोल्नु पनि समय सक्यो,
सबै सक्यो। ए रोड ऊ हो, तल्लो रोड ए हो रहेछ नि त। अन्त अँ
गाडी पनि आइपुगेछ हाम्रो। ऊ पर जस्तो लाग्यो गाडी, कि होइन हौ?
है, त्यो त तल यता पो होला।
आइसक्यो त होइन, यता आइपो सक्यो होला, तर माथिबाट आउनु तल आउनु निकै टाइम लाग्छ।
होइन हो।
हजुर
ओ बडै साह्रो पऱ्यो आज चाहिँ कि, मजा पनि आयो कि, तर यस्तो हिँडाइ चाहिँ कहिले भएको थिएन।
मजा आयो। अब भाले ढुङ्गा जाँदा कि निचा अब त्यो सानो एउटा झोला पनि झुन्डायो भने नि यति साह्रो पर्दो रहेछ, झुन्डाएर कहिले नपुग्नु रहेछ त्यो हाइकिङहरू जाँदाखेरि चाहिँ। अन्त जुत्ता एकदम लाइट हुनु पर्दो रहेछ हो, राम्रो खालको सोल भएको। अब हामी त नर्मल्लीमा गएको हो।
मान्छे चाहिँ मोरोबाट आएको रहेछ, टिस्यु पेपर यहीँ छ मोरोको।
अँ हो हो। अन्त
म चाहिँ नेपालमा गएको थिएँ, माथि पहाड, 2 दिनमा पुग्ने चाहिँ 1 दिनमा पुग्दिएको, पेन किलर खाइकन।
ए अँ
अब
अबै
मलाई चाहिँ त्यो जग्गा देखेर नै मन परेन कि,
होइन, हिँड्नु चाहिँ त्यो बिमार नहुने खालको हिँड्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ कि ढिलै पुगोस् कि। अब त्यो काट्नु त काटिन्छ तर बिमार भने त बिजोग भइगयो नि अन्त त्यस्तो ठाउँमा त। अन्त होइन
एकै दिनमा पुगेर भोलिपल्ट फर्किहालेको, साह्रो पऱ्यो नि।
त्यहाँ लानु है, के हुन्छ
हो। यो चाहिँ मुनिबाट चाहिँ रिन्चेनपोङ आउने रोड हो, त्योमा हामी चाहिँ माथिल्लो रोड हो। यो रोड उकालो चाहिँ हामी हाँस्दै बाटो हरायो, बाटो हरायो भन्दै आएको रोड चाहिँ त्यो रहेछ।
रोड लास्ट इन्डिङ
यो त यता आउने त सबै प्राइभेट खनेको जस्तो नि।
आम्मा कस्तो दामी यो त बरको पिपल हो, यो पिपल होला है।
बर होला बुढो।
हो बरे हो, यत्रो ठुलो त पिपल त हुँदैन नि, बरे हो बरे, उसको हाँगाहरू हेर्दा कस्तो ठुलो रहेछ।
एन्डिङ यहीँसम्म यो रोड।
ए हो, ए अच्छा अच्छा। अब चाहिँ हामी यति दामी ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ यति डाँडाबाट भ्यूहरू यस्तो देखिन्छ, जसमा चाहिँ हामीले यस्तो हेर्दाखेरि चाहिँ फोटोमा हेरेको जस्तो लागिरहेछ।
यत्रो बर्खा रुख कहीँ छैन भयो फैलिएको।
अब यो खालको बरको रुखहरू त पाउँदैन नि, यो खालको रुख पाउँदैन, कस्तो दामी छ। अन्त यो अब यहाँ
त्यो गाउँको मान्छेले अल्छी लाग्यो, खानु पऱ्यो नि बाटो।
अब यहाँ हेर्नु घरहरू कहाँ यहाँ माथि कति मजाको घर छ है, क्या लकी उहाँहरू हुनुहुन्छ, जसमा चाहिँ यस्तो सिनको अगाडि टक्कै बसेर जिउन पाइरहनु भएछ, लाइभ देख्नुहुन्छ यस्तो नजराहरू। वाह। अब यहाँदेखि चाहिँ हामी निचु जानु छ, निचु। यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ। वाह।
अब कता जानु त?
अब चाहिँ यो बाटो
ओह्रालो
त्यहाँ फेरि उकालो चढ्नु पऱ्यो नि।
ए
छैन, तेर्सो छ, उकालो छैन अब।
अब
तेर्सो तेर्सो।
ओह्रालो गएर तेर्छ।
ऊ आज त उकालो ओह्रालो उकालो ओह्रालो आयो।
लु अहिले त निचाको भुँडी देखेको छ त भयो त, यत्तिको त हुनु पऱ्यो नि कोही कोही बेला मजा। डिके दाजु लिएको भने त बिजोग हुँदैछ त है। आमामा यहाँनिर चाहिँ ल बिसाउने ठाउँमा यस्तो छ रहेछ।
हावा दामी, हावा दामी चल्छ नि।
अन्त एउटा मेसेज दिने खालको राम्रो के लाग्यो, यहाँनिर एउटा महिला छैन रहेछ। अनि महिला मैलाको लागि यहाँ डस्टबिनको लागि एउटा डोको राखिदिएको रहेछ, कति राम्रो है। वरिपरि कति सफा छ, केही प्लास्टिकको टुक्राहरू छैन। अनि यहाँनिर सायद यहाँ पूजा गरिन्छ होला। यहाँनिर यो बरको फेदमा चाहिँ कति राम्रो। यस्तो हुनु पऱ्यो नि गाउँमा पनि त, बजारमा त यस्तो हुनु साह्रो छ। ल ए अब त राम्रो रहेछ नि बाटो।
हजुर,
यहाँ चिप्ल्यो भने चाहिँ फेरि यस्तोमा त चिप्लिने चान्स पुरा हुन्छ नि।
चिप्ल्यो भने चाहिँ वान मिस्टेक गेम ओभर।
हाम्रो कतिवटा यो बडीको पार्टहरू मिलेको हुँदैन कि, यस्तोमा हिँड्दाखेरि चाहिँ मिल्छ नि अलिकति काचाक कुचुक भएर क्या। अन्त यताकोहरू त अन्त बजार चाहिँ कुन चाहिँ खान्छ होला है, कहाँ जान्छ होला है?
मङ्गले जाँदा मङ्गले न सानो बजार भने चाहिँ ठुलो ठुलो भने चाहिँ ठुलो सौदाहरू छ भने चाहिँ जोरथाङ।
ए मङ्ले, मङ्ले पनि त अन्त यहाँबाट त अन्त रोड निस्किनु है, अन्त सामानहरू लिएर आउनु।
हजुर, रोड चाहिँ बोकेर आउनुपर्छ नि।
हैट, यतातिर पनि रोड चाहिँ बिच बिचमा चाहिएको रहेछ।
भिड छ त अन्त यहाँ त।
हो नि, अन्त कति असुविधा छ नि। म बिचरा उहाँहरूले भन्नु मात्रै सकेको छैन नि। आमामा, के हामी चाहिँ अब रोडको छेउमा छेउमा बस्ने बानी भएर अब त्यस्तो लागेको हो कि त, यतातिर त त्यस्तो लागेको छैन कि त।
यहाँ अलिक बिस्तारै
है यहाँ चाहिँ बाटो यस्तो रहेछ है, यहाँ त लड्नै रहेछ है, लड्नु चाहिँ जाने रहेछ है। गाउँवासीहरू तपाईँहरू यहाँ हिँड्नुहुन्छ भने यहाँ बाटो एकदम रिस्की हुँदो रहेछ, बिस्तारै हिँड्नु होला, राति राति मातेर नहिँड्नु होला, डाङ डाङ डुङ डुङ गर्दै नहिँड्नु होला। आम्मामा, यहाँबाट चाहिँ कति किलोमिटर जस्तो होला है तल त है, एकैचोटि लड्यो भने त। अन्त
यो अहिले घाँस
यहाँबाट चाहिँ मान्छे 3 जनासम्म लडिसकेको छ भनेर भन्नुहुँदैछ, निचाले पनि सुन्नुभएको अरे। अहिले चाहिँ यो हरियो झारपातले गर्दाखेरि केही हुँदैन रहेछ हामीलाई पनि त, नभए चाहिँ यहाँनिर चाहिँ योहरू सबै काटेको हुनु हो भने चाहिँ हेर्नु सक्दैन भन्छ, हुनु पनि हो रहेछ। अहिले चाहिँ झोडीले गर्दा त्यस्तो देख्दैन रहेछ है।
हजुर,
3 जना चाहिँ मरिसकेको अरे लडेरै,
पहिला भन्दो रहेछ नि। हजुर हजुर, मातेर अरे।
मातेर होला नि है। अब्बै यो अस्ति डढेलो रहेछ यो सबै है।
अहिले बुबुहरू झर्नु पर्ने यही तल, यो अर्को तलबाट तल, यो बाटो तल
भनेपछि त ओह्रालो झर्नु पनि निकै पो रहेछ कि क्या हौ है।
अलिक छ बुबु नयाँलाई त।
अब तपाईँले अलिक भनेपछि त अघि अलिक भन्दै थियो, निकै हिँडिहाल्नु भयो हो।
अलिक भने पुरा सकिगयो।
वाह, ठक्क यहाँ आउने बित्तिकै अर्को नजारा यहाँनिर यस्तो छ। आमामामामामा, अर्को हो सुरु भयो।
उहाँ माथि गएको थियो नि बुबु हामी, उहाँ डाँडामा कि हिजो उयो डल्लै देख्दो रहेछ नि।
हजुर कहिले?
उयो हिजो गएको थियो, उयो डाँडा छ नि, त्यो बाटो पछि एउटा घर जस्तो छ कि डरलाग्दो देख्दो रहेछ।
ए अँ, ए अँ, त्यो पर
हजुर
बिचरा मान्छेलाई छोडेपछि यस्तो हुन्छ नि घर नि, मायालाग्दो देखिहाल्छ नि त जालहरू।
हजुर, यो त घर त मजाको रहेछ नि,
हो हो हो,
झारहरू।
अँ होइन मान्छे बस्नु छोडेन, त्यसको त्यो गन्धहरू पनि नि क्या अर्कै भइहाल्छ, मायालाग्दो भइहाल्छ नि।
हजुर, के हुँदो रहेछ नि।
हो, तर के गर्नु अब हामीले पनि सुविधा त हेर्नु पऱ्यो नि त होइन।
हजुर,
बहुत दुःख गऱ्यो, बहुत सामसाम बस्यो।
बुबु ऊपर से बारिश आ रहा है।
ऊपर से बारिश तो ऊपर से ही आता है, आने तो ठिकै है। ए यहाँभित्र त अन्त टाटा स्काई पनि रहेछ त।
घर त उयो
उयो धुवाँ आएको हो भने त आइपुगिहाल्यो त अन्त। आयो सुदर्शन नि चाहत्तु भइसक्यो, हिँड्ने बानी छैन बिचराको। आयो आयो भन्दैछ। वाह, तर यो त घर त यसो कसैलाई है बारी खानेहरूलाई दिँदा पनि हुने रहेछ, राम्रै पो रहेछ है।
स्याहार गर्ने त।
हो राम्रो, अझै राम्रो छ नि। कोही कोहीले त्यो काम गर्नेहरू हुन्छ नि, आएर गर्दै बस्ने, अँ हरूलाई दिँदा त हुने पो रहेछ है।
हजुर, उताबाट आएकोहरू कि।
राजेन बुबु यहीँ जन्मेको रहेछ।
हजुर, उता ओह्रालो।
यहाँ अन्त बुबु
ओहो, what is this हौ? यो ए साउने किरा भन्छ नि यसलाई कि चिलाउँछ यसले है?
यसले ए डल्लै चिलाउँछ नि बुवाले। हजुर,
हैट, आमामा। र अब हामी त्यहाँ एकछिन अल्मलिन्छौँ, त्यसपछि चाहिँ हामी सही फर्किनेवाला छौँ। तर जे होस् आजको सफर चाहिँ एकदम दामी भयो भनौँ न। यो बाटो चाहिँ अब यहाँबाट टक्क छिरेर आएपछि चाहिँ यस्तो अँध्यारो रहेछ कि एक्लै हो भने चाहिँ राति त छोडिदिउँ, दिउँसै पनि भयो। अब यहाँ माथि हेरिहालौँ। अन्त कस्तो छ अब यो माथि त?
ऐठन पर्ने पनि खालको।
अब अप्ठ्यारो छ नि हौ, नहेरौँ होला। दिउँसो त अब हिँडिहाल्यो साथीभाइसँग भनेर। अप्ठ्यारो छ नि फेरि यो त यसो हेर्दा नि अलि घुमेको ठाउँ रहेछ कि, अप्ठ्यारो ठाउँ रहेछ नि है।
हजुर। साइको साइको।
हो नि हौ अन्त।
अघि त भाइ थिएन त गएको भन्नु।
अँ आजको चाहिँ दामी भयो जे होस्। लु अब हामी चाहिँ अब माथिबाट सकेर पनि यहाँनिर रोडको छेउमा आइपुग्यौँ। हाम्रो साथीले गाडी यहाँ तल राखेर पर्खिरहेछ। आजको चाहिँ जिन्दगीमा बिर्सिन सकिन्न है।
आज चाहिँ सक्दैन बिर्सिनु, आजको दिन चाहिँ खतरा छ।
यताबाट ए यताबाट होला,
सानो एउटा मुभी बनिन्छ आज।
खतरा बनिन्छ नि यो त। ल माथिल्लो रोडबाट हिँडेर यहाँ आइपुग्नु भने यहाँ हो। ल गाडी चाहिँ यहाँ आइपुगिसकेको छ साथीको। कहाँ माथिबाट देख्दैछौ गाडी त? ए यतापट्टि राखेको रहेछ है। अच्छा आमामामा ल खतरा छ खतरा छ खतरा छ, बाटो खतरा छ, तर बाटो सिन पनि ओभर दामी छ हो। के छ र अब यस्तै छ बाटो। हामी देखेको जस्तो लाग्यो। ए यो त होइन पर है हामी त।
माथि
अँ ल हाम्रो गाडीले यहाँनिर ठक्क आएर बसिरहेछ।
भोक लागेर कस्तो भइसक्यो होला,
ल अब लाग्दैन अब त,
भोक लागेर के भयो होला दाजु?
भोक लाग्यो होला।
हामी त टन्न छ,
अँ भोक त लाग्यो होला। त्यो भयो है। ल अब चाहिँ आम्मामा यहाँ होइन नि हौ।
कस्तो खतरा हिँड्नु पर्दो। त्यो सेकेन्ड मोडो त अन्त कहाँ रहेछ,
मजा भयो मजा भयो।
त्यहाँदेखि हिँडेर तल झरेर फेरि रोटेर फेरि त्यसो भिड हुँदै जानु पर्दो।
अँ खतरा खतरा। लु यहाँ चाहिँ बहुत दामी छ सर्टै
गइसक्यो जस्तो लाग्छ। हौसको मोरो पनि कहाँ ओह्रालो भनेर तल रहेछ, अलिकति माथि त रहेछ,
तल नि हौ, हाम्रो निकै टाढो नि। फेरि गरम के यस्तो बेला त भोक लागिसक्यो होला तिमीलाई त गाँठे।
तलबाट छिटो तलबाटै छिटो हुन्छ। होइन
हामी त माथि पनि खाना खायो, यहाँ मुनिपट्टि पनि फेरि खाजा हो। कुन बाटो जाउँ? नाम्ची बाटो जाउँ?
नाम्चीबाट छिटो।
नाम्ची बाटै जाउँ। ए है तल्लो बाटो पनि खोल्नु त खोल्यो अरे, सरहरू आउनु भएको थियो कि।
खोलिन्छ।
अँ खोल्यो अरे तल्लो बाटो पनि।
तर माथि के सामान हुन्छ होइन, माथि
के सब्जीहरू लाने होला नि होइन?
हुन्छ।
ठिकै छ, जाउँ माथिल्लो बाटो। ए दामी निन्द्रा आइरहेछ अब।